संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन।
इको चाहिँ घटाउने, आवाज बढाउने। इको बढाउने होइन, इको चाहिँ घटाउने, आवाज बढाउने।
पाल्पामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म कवि छामिलानी हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
मेरा विरुद्धमा, मेरा स्वेच्छाचारिताका विरुद्धमा, मेरा तानाशाही प्रवृत्तिका विरुद्धमा, मेरो एकलौटी निर्णयका विरुद्धमा यति धेरै मान्छे एउटा सामान्य गाउँमा उपस्थित छन् भने म त्राहिमाम भएर भागे भएन, मैले कुलेलाम ठोके भएन। त
कस्ता चाहिँ मान्छेसँग ठोकिन पुगिएछ भने बडो मलाई त बेला बेला यस्तो लाग्छ कि हरे के दिन देख्न पर्यो भनेको छु कि मैले। तपाईहरुलाई पनि पर्न त्यही परेकै छ। कटिन्यु राम्रो हो त? ल चिनियो त मलाई? चिनिएन नि। एकदमसँगले देश बिगार्नेहरूलाई हानिदिने हो, छाती उडाइदिने।
मापसी नगर्नेलाई जुस हुनेछ, विश्वास मैलाई गरिराख्नु, साउन पछिको महिना पुस हुनेछ।
हामी हाँस्दा हाँस्दै रोएका छौँ, रुँदा रुँदै हाँसेका छौँ, तर गाँजा खाएका छैनौँ। यतिसम्म जान सक्छु कि म। उता हाले यता भाले।
बीपीको पनि समाजवादै हो, तर के त भन्दाखेरि वैज्ञानिक समाजवादको निम्ति चाहिँ हामीले मोर्चाबन्दी गर्नुपर्छ भन्ने खालको कुराहरू हुन्छ भन्नुभयो।
अब हुन त हो भन्नु हो, तर सेलाएर हो भन्नु हो। यसरी सेलाएर हो भन्नु हुँदैन, एकचोटि हो भन्नु।
हुन त अस्तिसम्म तपाईँहरूको पनि नेतै हो केपी ओली, उसको चाहिँ हामी कुरा गरिरहेछौँ के।
जोसुकै जन्मे पनि यस पार्टीले छोड्नेवाला छैन, एकीकृत समाजवादी।
त अब यो कुरा तपाईँहरूले बाहिर नभनिदिनु होला, हामी अन्तिममा मिल्ने चाहिँ हो है।
समस्या जिउका तिउ जस्तो लाग्छ, संविधा समातेर दिउँ जस्तो लाग्छ।
चौतारीमा वर होइन स्वामी छ, सङ्घीयताले देखा रमिता भन्नु चाहिँ मैले भने।
13 दिनको चाहिँ मन्त्रीमण्डलमा चाहिँ क्रिया बस्न त गएको होइन।
त्यसमाथि पनि भस्मासुरहरूको सानोतिनो भुइँ छैन, जनताको जीवनशैली उही छैन। ठोकुम ताली यहाँनिर बल्ल यति भएपछि कभर गरियो है। हेलो एकदमसँगले हानिदिने हो, छाती उडाउन पाइने त्यो कुरा भनेको। जब पानी पर्छ, जब हतार हुन्छ, मान्छे हिँड्न थाल्छन्, त्यसपछि कलाकारलाई बोलाउँ है, कलाकारलाई बोलाउँ भने पनि सुनिन्छ, तर म रिसाउँदिनँ। सम्माननीय प्रधान सरी मन्त्रीज्यू आले, तपाईँ कस्तो खाले? उहाँ गइसकेपछि मेरो पालो आयो, मान्छे हिँड्न थाले, खैर केही छैन। विश्वमा नै सगरमाथा उच्चो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी पनि चाहिएको छ अमरती भीमसेनका पिता पनि। भीमसेनका पिता होइन, उहाँ चाहिँ भीमसेन खतिवडा हो।
हेलो हेलो, यसलाई बढाइदिनु न यसलाई।
जोसुकै जन्मे पनि यस पार्टीले छोड्नेवाला छैन, एकीकृत समाजवादी एकदम सँगले छोड्ने कुरै छैन। यो माइक समातेर बोल्ने कुरा अलिकति गाह्रै हुन्छ र यहाँ सम्बोधन गर्ने मैले एउटा नयाँ सिस्टम ल्याएको छु, यहाँहरूले पनि मनपर्छ भने फलो गर्न सक्नुहुन्छ। यो मेरो लागि त पुरानै हो। कसैको नाम छुट्ला कि कसैको दोहोरेला कि भन्ने हुने के छ। हेलो हेलो,
अलि तार माइकलाई यो माइक जति बढाइदिनुहोस् न।
आवाज हेलो,
इको घटाउ त भाइ भन्नु थियो।
इको चाहिँ घटाउने, आवाज बढाउने। इको बढाउने होइन, इको चाहिँ घटाउने, आवाज बढाउने। हेलो हेलो, खैर के छ,
यस्तै हो, अड्किन्छ। अब यो पार्टी र आन्दोलन जस्तै हो, माथि पनि अड्के पनि जानुपर्छ जोरदार रूपले। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनु हुनुभएका मेरा आदरणीयज्यू, पालनीयज्यू, ढोगनीयज्यू, सम्पूर्ण मेरा ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि भुँडीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीज्यूदेखि ब्रह्मचारीज्यूसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नुहोस्। यो बोल्नेवाला पनि जिउ हो। यो जिउको तर्फबाट हार्दिक निगुरमन्टी नमस्कार। अब छुट्ने जति फेरि हात उठाउनुपर्छ, यस्तो छ सिस्टम। रमेश बाबु दाई अगाडि हुनुहुन्छ, मेरो नाम आयो भनेर उहाँ रिसाउनु भयो होला। रिसाउनु हुँदैन, यस्तो पार्टीको लागि सहयोग गर्ने, कार्यक्रमको लागि जोड बल गर्ने ल होम सर यहाँ हुनुहुन्छ। यहाँ सबै व्यक्तित्वहरू मेरो लागि आदरणीय हुनुहुन्छ। म कन्टेन्टतिर जान चाहन्छु। आफूले बोलेको आफैले उही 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 सुनियो क्या, त्यो भएर अलिकति अप्ठ्यारो भयो। यसलाई टेक्निकल मिलाइदिनु होला। हो,
अलिकति इको।
होइन ठिक छ, ल गर्छु। पहिला आफ्नो अलिकति पुरानो कन्टेन्टहरू सिद्ध्याउँछु, त्यसपछि म यहाँ जोडि नै हाल्छु। पहिले माइकै टेस्ट गरौँ न, होइन? यतिसम्म जान सक्छु कि म। उता हाले यता भाले, ठिक छ, केही छैन। मन मनमा जन्मे राक्षस, समाप्त भए देवता, सकिए सबै ब्रह्मज्ञान, पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने स्वाभिमान चाहिन्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेलामा पैसा दिइरहनु उपयुक्त खालको भाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, अदालतलाई कानुन मिलेको छैन, गाउँ गाउँमा नुन मिलेको छैन। समस्या जिउका तिउँ जस्तो लाग्छ, संविधा समातेर दिउँ जस्तो लाग्छ। त्यसमाथि पनि भस्मासुरहरूको सानोतिनो भुइँ छैन, जनताको जीवनशैली उही छैन। ठोकुम ताली यहाँनिर बल्ल यति भएपछि कभर गरियो है, कन्टेन्ट थपिँदैछ। अब हल्का रवि लामिछानेजीलाई बोलाउने विचार गयो मेरो, खास गरी माइकले कतिको साथ दिन्छ। उता सिधा कुरा, यता बाङ्गा कुरा हो।
कार्यक्रम बाङ्गा कुरा बाङ्गैसँग हेर्नको निमित्त रामेछापको खाँडादेवी गाउँपालिका कालबामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म कवि छामिलानी हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ र पनि जिउनै पर्ने जिन्दगीलाई दबाब छ भन्ने कुरा त अब धेरै पुरानो भइसकेको छ। यो किनभने बाङ्गो कुरा हो, बाङ्गै तरिकाले सुनिदिनु होला भन्ने मेरो आग्रह पनि छ। हेलो, लाज नपचेका नगरहरूलाई टुँडी खेलमा नराखेर, नउफ्रेर, नघुमाएर, नताकेर, नाकको डाँडी नै नभाँचेर,
सरी, माफ।
नहानेर कारबाहीको दायरामा नल्याएको भए आज संसारका सबै देशहरू। हेलो,
कटिनु हुन्छ त? कटिनु राम्रो हो त? ल चिनियो त मलाई? चिनिएन नि। यो देश बिगार्नेहरूलाई हानिदिने हो, छाती उडाइदिने, त्यही हो। ल अब रवि लामिछानेज्यूले सोध्नु भएछ पूर्व प्रधानमन्त्री केपी शर्मालाई, केपी शर्मा ओलीज्यूलाई, सबै ज्यू नै हो भनेको छ है मैले।
तपाईँ सत्तामा बसिरहन पाउनु भएको भए तपाईँले के गर्नुहुन्थ्यो?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मेरा विरुद्धमा, मेरा स्वेच्छाचारिताका विरुद्धमा, मेरा तानाशाही प्रवृत्तिका विरुद्धमा, मेरो एकलौटी निर्णयका विरुद्धमा यति धेरै मान्छे एउटा सामान्य गाउँमा उपस्थित छन् भने म त्राहिमाम भएर भागे भएन, मैले कुलेलाम ठोके भएन। त भन्न त मैले भनेको हो, मेरै पालामा सबै थोक गर्छु। चुला चुलामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेलाई जुस हुनेछ, विश्वास मैलाई गरिराख्नु, साउन पछिको महिना पुस हुनेछ। मैले गर्न जातिविधि खोजेकै हो। सकेसम्म त मैले प्रतिपक्षीहरूका पनि कुरा सुनेकै हो। प्रतिपक्षीहरूले विरोध गर्दा, मेरा विरुद्धमा कुरा उठाउँदा, देशको लागि यति गरिदिनु पर्यो भन्दा माग राख्दा मैले भने पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा झोलुङ्गे पुल, झोलुङ्गे पुलको आविष्कार गर्नु पर्यो भनेर बेलुका सुतेँ, बिहान उठेर यसो बिउजिन्छु, बिउजेर यसो सोच्दाखेरि त पृथ्वी त घुम्छ, पृथ्वी घुम्दै जाँदा पुल भाँचिन सक्छ भनेर तत्काललाई मैले स्थगित गरेँ। अझै पनि मेरो जागर छ, आश छ, जोस छ, अझै पनि बल छ। यो आमाले के खोज्नुभयो? नाच्ने गीत बजेको बेलामा हो समाचार बद्ध होइन, खैर केही छैन, उहाँलाई कुर्सीको व्यवस्था गर्नुहोस्। त मैले के भन्न खोजेको भने टुँडी खेलमा तेलको कुवा खनिदेऊला, बादलमाथि च्याउ खेती गरिदेऊला, पैसा फल्ने रुख रोपिदेऊला, जसलाई जे जे आवश्यक पर्छ त्यो सबै गरिदेऊला भनेकै। तर बादलहरू पनि आए हामीसँग, पानी नपर्ने खालका बादल, त्यस्ता बादलहरू। अब पार्टी बन्ला बनाउला भन्दा भन्दै गाली खानु परेको छ। यत्रो मान्छे मलाई यहाँ गाली गर्नलाई तयार भएको छ, मेरा विरुद्धमा खनिएको छ। गाउँमा यस्तो छ भने सहरमा कति होला, देशैभरि कति होला। यो स्थिति बनाउनुमा मेरै नजिककाहरू, मेरै सल्लाहकारहरू, मेरै नजिककाहरूले नै बनाएको यस्तो स्थिति हो। खैर केही छैन, जे होला होला, होगा त होगा, नहीं होगा त मकैका घोगा। त्यसो हुनाले कामरेड प्रचण्डहरूसँग पनि हामीले सहकार्य गऱ्यौँ, उहाँको पनि धारणा आउला, यहाँ खाँडादेवीको मञ्चमा उभिएर बोल्नु होला।
निश्चित रूपमा मैले पहिले चाहिँ के भन्ने गरेको थिएँ भने हामी हाँस्दा हाँस्दै रोएका छौँ, रुँदा रुँदै हाँसेका छौँ, तर गाँजा खाएका छैनौँ। जनताकै पक्षमा, देशकै पक्षमा चिन्ता गर्दा गर्दै हामी रुँदा रुँदै हाँसेका हौँ भनेको थिएँ। तर अहिले आएर यसो विचार गर्दा कस्ता चाहिँ मान्छेसँग ठोकिन पुगिएछ भने बडो मलाई त बेला बेला यस्तो लाग्छ कि हरे के दिन देख्नु पर्यो भनेको छु कि मैले। तपाईहरुलाई पनि पर्न त्यही परेकै छ। र यस ऐतिहासिक ठाउँमा म उभिएर के भन्न चाहन्छु भने रामेछाप जिल्ला एउटा ऐतिहासिक जिल्ला पनि हो। यस अर्थमा ऐतिहासिक हो कि यो तीन लालको जिल्ला हो। पुष्पलाल, गङ्गालाल र कृष्णलाल। मेरो विचारमा यस्तै महत्त्वपूर्ण लाल, यी तीन लालको जिल्ला हुनुको नाताले पनि अघि मैले गीत सुने यहाँ एकीकृत समाजवादीको 75 77 जिल्ला लाल किल्ला भन्ने भावको जुन एउटा गीत सुन्दा मलाई पनि भित्रैदेखि चाहिँ जागरुक भएर यही पार्टीतिर पो लागौँ कि भने जस्तो चाहिँ भएको छ। हुन त अब यो कुरा तपाईँहरूले बाहिर नभनिदिनु होला, हामी अन्तिममा मिल्ने चाहिँ हो है। यो एकलौटी ढङ्गले निर्णय गर्ने र चाहिँ तानाशाही प्रवृत्तिले नेतृत्व हत्याउने किसिमको जनवादी केन्द्रीयताको एउटा मूल मर्मलाई नबुझ्नेहरूका विरुद्धमा एक हुन जरुरी छ। यो स्पिरिटमा अगाडि बढ्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले जे गर्नुभएको छ यो ठिकै छ।
Totally population calculation is equal to pollution, what is the solution भन्ने खालको कुराहरू भइसकेको छ होइन। त्यस हिसाबले गर्दा तपाईँहरूले जुन आयोजना गर्नुभएको छ त्यो भने ठिक छ भन्नुहोस् है। तर समाजवादीको एउटा लाइनमा हुन त काङ्ग्रेसहरूले प्रजातन्त्रवादीहरूले पनि समाजवाद भनेको सुनिन्छ भन्नुहोस्, डिपीको पनि समाजवादै हो। तर के त भन्दाखेरि वैज्ञानिक समाजवादको निम्ति चाहिँ हामीले मोर्चाबन्दी गर्नुपर्छ भन्ने खालको कुराहरू हुन्छ भन्नुभयो। अब हुन त हो भन्नुभयो, तर सेलाएर हो भन्नु, यसरी सेलाएर हो भन्नु हुँदैन, एकचोटि हो भन्नु। के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ चौतारीमा वर होइन स्वामी छ, सङ्घीयताले देखाए रमिता भन्नु चाहिँ मैले भने, म पनि कम्युनिस्टै हुँ भनिराखेको छु। त्यसो हुनाले गर्दाखेरि मतैकताहरू भए, तर यति दुःख गरेर रगत बगाएर लडाइँ गरेर आन्दोलन गरेर ल्याएको व्यवस्थालाई त सुरक्षित राख्नु पर्यो नि। म एकजनाले भने भन्दैमा गणतन्त्र पनि स्वाहा, लोकतन्त्र पनि स्वाहा, व्यवस्थै स्वाहा त पार्नु भएन। त्यसकारण ओलीको प्रवृत्तिमाथि चाहिँ नि खनिनु जरुरी थियो, तपाईँहरू लाग्नु भएको छ, ठिक छ। मेरो धारणा भनेको यही।
राजेन्द्र महतो त बाँकी नै हुनुहुन्छ।
ओकराका बात न है, हामीलाई चाहिए यो चाहिँ यो के भन्छ यो प्रतिगमनकारी, प्रतिगमनको नाइके मतियार हो के। हुन त अस्तिसम्म तपाईहरूको पनि नेतै हो केपी ओली, उसको चाहिँ हामी कुरा गरिरहेछौँ के। त के छ कि हामीलाई पनि चाहिँ लगेर उसको सरकारमा कायम गरिदियो के। 13 दिनको चाहिँ मन्त्रीमण्डलमा चाहिँ क्रिया बस्न त गएको होइन, त्यस्तो पनि चाहिँ हामी बिहोरेका छौँ के। यस्तो चाहिँ गर्नु हुँदैन, यो चाहिँ ठिक भएन, तरिका राम्रो होइन के। सबै कुराहरू त चिनियो बुझियो मान्छेको त अब यहाँ अस्तिसम्म त हो, ओकराका बात नहै चाहिँ समाजवादी त हामी पनि समाजवादी हो भनेकै हो, तर चाहिँ अब कुन किसिमको समाजवाद, कहाँको समाजवाद, त्यसको बारेमा हामी सल्लाह गरौँला, अरू केही छैन। ठिक छ। वीरगञ्ज से
उहाँ पनि हाम्रै तपाईँहरूकै एरियाको हुनुहुँदो रहेछ, मास्क लाएर आउनु भएको छ, ठिक छ, मार्क्सवादी नै हो, राम्रो छ।
ओकराका बात न है,
एकदम सँगले हानिदिने हो, छाती उडाउन पाइँदैन, त्यो हो कुरा भनेको। अब फेरि दोहोरीमा नाच्नु छ, जाडो जाडो भयो नाचौँ भन्ने खालको पनि तपाईँहरूको भाव देखिया छ। यहाँहरूलाई भन्न चाहन्छु, म एकदम सँगले भनेर जुन फोटो राख्नु भएको रहेछ, खुसी नै लाग्यो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। तपाईँहरूलाई भनेको युवाहरूलाई ताली बजाउनु पर्छ यहाँनिर। यही त हो, यही नै हो। तकरिबन तपाईँ आइसक्नुभयो, हाजिर भइसक्नुभयो, अब बाँकी कार्यभार तपाईँले जिम्मा लिनुपर्नेछ हो। एकचोटि हाँसिदिनुहोस्, तपाईँ साह्रै नै चिन्तामा हुनुहुन्छ जस्तो छ। यसरी चिन्ता गरेर समाजवादको लक्ष्यमा पुग्न सकिँदैन, बुझ्नुभयो नि कुरा होइन? हजुर,
गम्भीर सोचेर पार्टी बनाउने हो।
गम्भीर तरिकाले सोचेर पार्टी बनाउने हो, बाँकी कुरा पछि गरौँला भन्नुभयो उहाँले। मेरो पनि त्यही हो। Thank you so much.